Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि मामाहरूको घरतिर आएको छु। हिजो मामालाई पुऱ्याउँदै नानी उयो भएर अब म चाहिँ बनाउँदै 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 भ्लग बनाउँदै बनाउँदै घर जानु भनेर प्लानिङ बनाएको छु। ल अब निस्किन्छु होला, उहाँहरूलाई सब अब यसो छुट्टी छुट्टी मागेर है त। त्यो अब हेलमेटमा सेटअप गर्छु अनि निस्किन्छु है त। ल म चाहिँ अब निस्किन्छु है त। ल लु मामा, म निस्किनु पर्यो। ल अब यो चाहिँ के भन्दाखेरि तपाईँहरूलाई मेरो जन्मस्थल होइन, म जन्मेको ठाउँ, म खेलेको ठाउँहरू यहाँतिर पहिला पुरै वस्तुहरू चराइ हिँडेको, अहिले अब रोड सोड अलिकति राम्रै भइरहेछ होइन। यो तल खोला आउने यता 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 तल सबै बनाइहिँडेको, अहिले त उता पारिपट्टि सबै रोडै रोड, बाटै बाटो। म यहाँतिर घाँस काट्नु आउने ठाउँहरू हो यिनीहरू चाहिँ हिँडेकै हो। मेरो माउली घरहरू यतातिर हो। यहाँ मामा हुनुहुन्छ, बाजे हुनुहुन्छ। अब आज भेट्दिनँ होला, म निस्किन्छु। एकदमै धेरै मलाई ढिलो भइरहेछ। यो चाहिँ घरहरू यस्तो भइरहेछ यहाँ हाम्रो घर। यो घर चाहिँ होइन, अब यता अलिअलि बारीहरू छ। घर मान्छे नबसेर पुरै बिजोग भइरहेछ, यस्तो बिजोग भइरहेछ होइन। स्याहार्नु पर्ने धेरै त्यो मान्छे नबसेपछि चाहिँ सबै आफै मकेर जाँदो रहेछ, के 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 हुँदो रहेछ। सफा गरिराख्यो भने मात्रै सफा हुने नि त। ल यहाँबाट तल तल खोलाहरूको नजारा चाहिँ राम्रो देखिँदो रहेछ। पहिला अब यो खोलातिर पुरै माछा मारेको ढुट्टो बनाएको भनौँ न होइन, माछा मारिहिँडेको सानो सानोमा गोठाला गरी हिँडेको, चकचक गरी हिँडेको। बाटो त अब बजेट सजेट छिटो आएर पिच ल्याउनु पर्ने हो होइन। के छ अब यहाँको स्थिति, अब कहीँ खासै यहाँनिर बसिँदैन नि त। अब के गर्छ गाउँकाहरूले, के गर्छ बजेट छुटाउने मान्छेले, के के गर्छ अब उनीहरूसँग चाहिँ। यो चाहिँ अहिले नगरपालिका भएको छ, त्यो पहिला गाविस मात्रै थियो, अहिले नगरपालिका नै भएको छ। हुनु चाहिँ अब परिवर्तन चाहिँ हुन्छ होला भन्ने चाहिँ हो, हेरौँ के के हुन्छ। बाटो यस्तो छ नि, दुःख छ नि यो ठाउँमा पनि बाइक कुदाउनु त, गाडी कुदाइ खानु गाह्रो छ एकदमै धेरै। तर यो यतिको चाहिँ हाम्रो ठाउँ अब विकास चाहिँ भएकै हो भन्नुपर्छ होइन, भइरहेछ। यहाँनिर अब पिच रोड चाहिँ आयो होइन, पिच आयो। अनि यहाँनिर चाहिँ सानोमा उहाँ पर कपरसुकामा मेला लाग्थ्यो क्या, अनि मेलादेखि आयौँ, त्यहाँदेखि झगडा गर्दा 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 यहाँनिर झगडा गरेर निकालेको राति। आमामामा पक्की पक पक्की पक हानाहान खेलेर उहाँ तर खोल्सीभित्र गएर बसेर फ्रेस भएर अनि निस्केको। त्यस्तो त्यस्तो गरी हिँडेको यहाँनिर अहिले सम्झिँदाखेरि रात बिरात लागेर आउँछ नि यो, एकदमै धेरै हाँस उठ्छ क्या। त्यो सानोमा त्यतिखेर लगभग लगभग त्यही हो, 16-17 वर्ष पुगेको थियो होला। यहाँको फेरि वातावरणको यहाँको क्रेज चाहिँ के थियो भने झगडा मात्रै हुने खालको क्या। ममै भनिसकेपछि अब पहिल्यैदेखि छापै त्यही खालको, उही ममैमा त झगडा हुन्छ यस्तो त्यस्तो भन्ने खालको मात्रै क्या। अनि बिहेतिर मेलातिर जाँदाखेरि पनि साथीभाइको सल्लाह चाहिँ के हुन्थ्यो भने ल अब चाहिँ जानुपर्छ है, त्यहाँ झगडा गर्नुपर्छ है, कसैले के गरेर चाहिँ पक्की पक दिइहाल्नुपर्छ है भन्ने खालको होइन। खुकुरी सुकुरीहरू बोकेर हिँड्ने केटाहरू झोलामा पछाडि। अब त्यतिखेर आजभन्दा अब कति 15-20 वर्ष अगाडि त्यस्तो खालको, अनि त्योभन्दा अगाडि अगाडि झन् आमामा दादा यहाँनिर अहिले पनि त्यस्तै खालको वातावरण छ होला। आमामा कसैले राम्रो नबोल्ने होइन, बोलीपछि छाडै मात्र बोल्ने खालको त्यस्तो खालको वातावरण नै त्यही खालको छ। ल अब निस्किन्छ। यता तल मेला लाग्छ यहाँनिर कपरसुका भन्ने। आजभोलि त खासै खासै यहाँ यो ठाउँ अब सुध्रिसक्यो, त्यस्तो धेरै झगडा पनि हुँदैन होइन, लफडा पनि हुँदैन, एकदम धेरै काटमार मात्रै हुने खालको क्या त्यस्तो हुन्थ्यो। अब लगभग लगभग ममैलाई म टाटा बाई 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 गर्न आँटिसकेँ। यहाँनिर मैले पछाडि आँप लिएर आएको छु, यो मेरो आँप चाहिँ उयो भयो कि हल्लिँदैछ, मजाले बाँधे नै पुगेन जस्तो लाग्यो। अब उहाँबाट अलिक राम्रो ठाउँमा पुगेर हेरेर चाहिँ यसलाई मजाले बाँधेर म निस्किन्छु है त।
खाइयो। ल अब आइयो शीतली चोक छेउतिर। यहाँनिर मासतिर चाहिँ पुलिस चौकी छ, स्वास्थ्य चौकीहरू सबै यहीँनिर छ। ल विदेशमा हुनेहरूले कतिको मिस गर्नुहुन्छ यहाँ ममाइमा बस्नेहरूले होइन, चलपल त्यस्तो अब मेला जाउँ बिहे जाउँ त्यस्तो खालको क्या, एउटा सानो भोज भयो भने पनि चिन्ता मात्र भयो भने नि एकदमै ठुलो खालको लाग्ने क्या। ल म भारी मिलाउनु पऱ्यो मेरो, यहाँनिर आइडिया पुगेन जस्तो छ क्या, यहाँ किडनीको प्रयोग गर्नुपर्ने जस्तो छ, तर पुग्छ कि कसो के हो यो, म हाफलेको यसरी बाँधेको छु, एकछिन बाँधिदिनु होला। माथिबाट हामी कपडा फुकालेर उयो बोक्थ्यौँ, हातमा बोक्थ्यौँ। अनि त्यस पछाडि चाहिँ पौडी खेल्दै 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 त्यो कपडाहरू नबुझे यस्तो हातमाथि लगाएर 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 अनि उहाँ पारिपट्टि उहाँ पारिपट्टि ग्राउन्ड थियो, अनि त्यहाँ पारिपट्टि पौडी खेलेर यहाँनिर आएर खाजा खाने। पहिला उहाँबाट शुक्रबार जाँदाखेरि पनि यहाँनिर आउने अनि खाजासाजा खाने अनि जाने, त्यस्तो खालको माहौल छ। यहाँनिर एट हान्ने ठाउँ छ जस्तो छ, पुरै प्र्याक्टिस, लाइसेन्स छैन जस्तो छ यो मान्छेसँग। ल अब निस्के। माइखोलाको पुल यहाँनिर पुरै धेरै लामो छ है। यो पुलमा चाहिँ फेरि आएर मैले काम गरेँ हो नि फेरि, अब भन्दाखेरि गफ गरेको जस्तो हुन्छ होइन। अनि अघि बेलुका चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ ड्रग्सहरूलाई ब्राउन सुगरहरू के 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 भन्छ तिनीहरू खानेहरूलाई चाहिँ अब यहाँको गाउँठाउँको मान्छेहरू चाहिँ भेटेर पुरै उयो गर्दो रहेछ क्या होइन, उहाँलाई डर देखाउने के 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 गर्ने कुटपिटको व्यवस्था रहेछ। अनि बेलुका चाहिँ अघि बेलुका आउँदा आउँदा चाहिँ यहाँनिर पुरै मान्छेहरू ल्याएर यहाँनिर पुरै व्यवस्था भइरहेको थियो क्या, राम्रो व्यवस्था गरिरहेको थियो। अनि ल त्यही हो, यही हो माइखोलाको पुल। यसमा चाहिँ हामीले काम गरे हो है। ऊ यहाँनिर पल्टेर यो माथिको उयो गर्दाखेरि फिनिसिङ हान्दाखेरि गरेको बब्बाल दामी बनायो। यो माइखोला पुल नलगाए त यहाँनिर एउटा सानो बोर्ड जस्तो थियो, अब के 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 नमिल्दाखेरि त बोर्ड पल्टेर मान्छे मर्ने के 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 अनेकै हुन्थ्यो क्या। यो खोला सानो ठुलो आउँदा त भोलि पर्सि बाढीमा अनि आम्मामा अहिले पुरो पुल आयो राम्रो गर होइन, अब पुल लगाएर राम्रो त राम्रो भइहाल्छ नि त्यसै। ल अब म निस्केँ त। ल पुरै बाटोको मर्मत हुँदो रहेछ यार यहाँनिर चाहिँ। यो अलिकति बिचमा चाहिँ पिचै लगाएको थिएन क्या अस्ति, अब किन हो के के कारणले गरेर हो। अनि पुरै यस्तो हिजो सफा गर्दै थियो लाग्यो, हिजो त हामी उताबाट आएको। यहाँनिर आउँदाखेरि चाहिँ भ्लग बनाउँदै आउनु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ, तर आएन फेरि कस्तो खालको भन्यो भने अप्पर झट दाँत पनि पऱ्यो, अनि त्यही भएर चाहिँ भ्लग नबनाएको। कस्तो भयो भन्दाखेरि बहिनी चाहिँ डेलिभरी उयो भएछ होइन, बिमारी भएछ, अनि त्यही भएर चाहिँ उहाँनिर मामाहरूले ल्याएर आउनुभएछ दमकमा। अनि दमकमा ल्याएर आउनु भएपछि त्यहाँनिर चाहिँ राम्रै भयो होइन, अपरेसनहरू गर्नुपर्ने भएछ, त्यो सक्सेस भयो। अनि त्यसबाट चाहिँ अब त्यहाँनिर रुङ्ने पनि के धेरै बस्नु भनेर चाहिँ अनि मामा र बहिनी चाहिँ फर्किने भएपछि चाहिँ म चाहिँ पुऱ्याउनु आएको क्या। त्यही भएर चाहिँ म इमर्जेन्सी आएर आउँदाखेरि चाहिँ भ्लग बनाएन, अनि अब जाँदाखेरि चाहिँ च्याट्टै बनाएर जाँदैछु है त। ल उताबाट घुमेर आयो क्या अघि नै हिजो त, आज नै फेरि यताबाट बाटो खोल्दै गएछ त, यत्तिको चाहिँ हुनुपर्छ। अनि अगाडिदेखि नै बनाउँदै थियो होइन। ल यहाँ आएर त पुरै कन्फ्युज बनायो त मलाई बाटो नै यार, उताबाट यस्तो घुमेर जाने रहेछ। तर म चाहिँ यो चिया बगानको अब दृश्य अवलोकन गर्दै यहाँदेखि उता नजाने भयो, यहाँदेखि यस्तो पर पुगेर माथि जानु पर्यो। म्यादी लाग्दाखेरि हामी पुरै यो बाटो हिँडेको याद आयो क्या मलाई। आम्माम कस्तो हिँडाउँदो रहेछ, कस्तो हिँडाउँदो रहेछ भने उहाँ पर शुक्रबारेमा राख्थ्यो, अनि त्यहाँदेखि यहाँनिर लगेर उहाँ माथि उयो डाँडा देखिँदैछ, त्यहाँ माथि डाँडामा चाहिँ दामी ठाउँ रहेछ क्या उयो गर्ने, के भन्छ त्यो घुम्ने सुम्ने ठाउँहरू भनौँ न, त्यो राम्रो रहेछ क्या। अघि उतैबाट गएको मलाई राम्रो हुँदैछ। अब यहाँदेखि हो स्याबास, यहाँदेखि चाहिँ स्याट्टै निस्केर जानुपर्ने हुन्छ।
दामी बवाल छ नि यहाँनिर टिकटक सिकटक बनाउनु, यसो सर्ट भिडियोहरू बनाउनुको लागि चाहिँ एकदम धेरै राम्रो हुन्छ। यो मेरो कस्तो भएको भने उयो भइरहेको छ क्या, यहाँको न स्क्रु कमजोर भएर घोप्टे घोप्टे गर्छ भरे ट्राफिकहरूले देख्यो भने चाहिँ मलाई त मार्छ। त्यो माग बेलामा चाहिँ कस्तो घाममा हिँड्ने भने नि यहाँनिर राम्रो चलपल चाहिँ दामी छ यहाँ चिया बगानहरू। बिस्तारै बिस्तारै चियाको पनि अन्त्येष्टि हुन आँटेको कि भने सबै कफी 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 भन्छ, तर अहिले नै चाहिँ चिया सिद्धिँदैन होला। यहाँदेखि उता इलाम जाने बाटो फेरि राम्रो बनाएको रहेछ। यहाँदेखि इलाम त 1.5 घन्टामा पुगिँदो रहेछ नि त। कस्तो सर्टकट बाटो निकालेको रहेछ, बेलासेको बाटो भन्छ। करिब करिब शीतलीको नजिक आइपुगिसकेँ। शीतली बजारले मलाई welcome गरिसकेको छ। यसलाई त ल ओभरट्याक हान्नुपर्ने भयो। मेरो भारी झरने चाहिँ मलाई बिजोग बनाउँछ। त्यतिखेर सानोमा यो ठाउँमा आउनु भने चाहिँ यो चाहिँ बजार होइन, यहाँ चाहिँ हाट लाग्दैन, तर नजिक नजिकै हो क्या। मेरो फोनमा आयो, यसलाई चाहिँ शीतली भन्छ। के गर्छ हौ, झनै ठोकेर आयो, ल झनै ठोक्यो यार। ल यो चाहिँ हो शुक्रबारे मेन बजार, पुलिस चौकी यहाँनिर थियो। अनि यहाँनिर चाहिँ हामीलाई नजिक हुन्छ होला, सहज हुन्छ होला भनेर अस्ति म्यादीको लागि चाहिँ हामी यहाँ सर भएर आएको थियौँ। यहाँनिर कम्ती धेरै बसियो त नि आम्मामा। शुक्रबारेमा उहाँ माथि च्यानमाथि लगेर राखेको थिएँ हामीलाई। मै त्यहाँनिर फेरि बबाल टर्छ अरे यताउता भन्दै थियो, तर हामी चाहिँ त्यस्तो धेरै चाहिँ होइन, 12-13 जना 7-8 जना जस्तो कतिजना थियौँ होला। अनि यहीँ बस्ने, यहाँदेखि आएर सामान सामान किनेर लाने, अनि माथि लगेर खाने। त्यतिखेर त राम्रो थियो, खोइ बजारै बजार रमाइलो खालको थियो। अहिले चाहिँ मान्छे नै छैन। त्यो मौरो भयो भने त्यसलाई त हामी नै ज्यादा थियौँ, जागिर खाने नै ज्यादा थियौँ। अनि त्यो भएर होला म चाहिँ अब निस्किनु पऱ्यो सरर पारेर। अब त यहाँदेखि उता जङ्गलै जङ्गल छ, जङ्गल कटिसके पछाडि मात्रै निस्किन्छ होला, म यता छेउमा कहाँनिर निस्किन्छ होला। अब यहाँ जङ्गलभित्र अब माहौल यस्तै यस्तै छ, यहाँभित्र कहाँनिर चाहिँ एक्सिडेन्ट ज्यादा हुँदैछ अरे अहिले। दुई तिन हप्तामा कति एक्सिडेन्ट भएको भएकै छ अरे त। ल जङ्गलभित्रको त मेरो त अजीब अजीब कहानीहरू पो छ त। पहिला गाडी कुदाउँदाखेरि यहीँनिर होला पिकअपको एकपट्टिको टायर पङ्चर भयो राति 12-1 बजी। अनि यो चाहिँ एकदम धेरै तर्साउने डर लाग्ने ठाउँ भन्छ। त्यतिखेर राति 12-1 बजी यहाँनिर सुतेर बसेको। अनि प्रहरीको चाहिँ निर्वाचन प्रहरीको जागिर खाँदाखेरि 12 किलोमिटरसम्म हिँडाएर ल्याउँथ्यो। यहाँनिर ल्याएर हामीलाई पुरा सुताउँथ्यो क्या गस्तीमा। अब कस्तो भन्दाखेरि टाइम पुगेको छैन, अब तालिम त सक्यो, कति 10 दिनको हुँदो रहेछ, यताउता कुदाउने, यसो अलिअलि उफार्ने सुफार्ने के के गर्ने, क्लास क्लास दिने गरेर 10 दिन सक्दो रहेछ। अनि त्यहाँदेखि उता के गर्ने, अब बिहान 10 बजीदेखि 4 बजीसम्म त इन्ट्री गराउनु पऱ्यो, हाजिर गराउनु पऱ्यो। अनि त्यहाँ बजारमा राखिरहेको भने यता कता र कुतुर गर्छ, के के गर्छ भन। अनि हिँडाउने मार हिँडाउने, ताँती लगाएर कमिलाको ताँती जस्तो सर हिँडाउने। पैसा चाहिँ हुँदैन रहेछ है गाइस। त्यही यहाँनिर नजिक हुनेलाई नजिक परेर खायो, आफ्नै घरको खायो, बचायो, के गर्यो भने चाहिँ अब घर नजिक पऱ्यो र अब त्यो ट्रेनिङ सेनिङ गरेको बेला के के गरेको बेला त्यही घरदेखि जानु पायो भने चाहिँ पैसा बच्ने रहेछ। नभए यतै तल आएर कोठा भाडा बाहिर साहिर बसेर खानु थाल्यो भने चाहिँ लगभग लगभग म्यादीको पैसा उल्टो ऋण लाग्ने रहेछ। मेरो चाहिँ त्यस्तै हो, म चाहिँ माइनसमा उल्टो गएँ, यसो देशलाई सेवा गरियो होइन, निर्वाचन प्रहरीहरूलाई सहयोग गरियो, निर्वाचन राम्ररी उयो गरियो, सम्पन्न गरियो, पुलिसहरूलाई सहयोग गरियो। त्यही फेरि यसपालिको चाहिँ कस्तो थियो भने माहौल एकदमै धेरै डेन्जर क्या। अब जेनजीले आन्दोलन गरे पछाडि चाहिँ सरकार ढलेर चाहिँ अब अर्को उयो गर्नु खोजेको हो नि त, नयाँ सरकार बनाउनु खोजेको। त्यो कारणले गर्दाखेरि चाहिँ ला अब जेनजीहरू उयो हुन्छ होला होइन, फेरि कता र कता के आन्दोलन गर्छ होला भनेर एकदमै धेरै के भन्छ एकदमै धेरै डरलाग्दो खालको चाहिँ माहौल चाहिँ थियो। तर त्यस्तो भएन, राम्रै भयो, सम्पन्नै भयो भन्दै अब निस्किनु पऱ्यो। यो जङ्गलमा चाहिँ मृगहरू उयोहरू मयुरहरू चाहिँ एकदमै धेरै पाउँदो रहेछ है फेरि। आम्मामा पुरा त्यहाँ हामी सुतेको वरिपरिहरू आएर मृगहरू चर्ने, मयुरहरू अलिक माथि आएर खेल्ने होइन, ड्याम ड्याम हानेर मार्नु मन लाग्यो। सिकार जान्छु नि त हामी त फेरि, मन पराउने हाम्रो त पुर्खौलीहरू सबै सिकारीहरू हो कि फेरि सिकार गर्नु भनेपछि चाहिँ एकदमै धेरै मन पराउने। अनि यहाँनिर पनि के छ भन्दाखेरि राम्रो घुम्ने खालको यहाँनिर एउटा इतिहासै छ, स्टोरी। यो सङ्कटकालमा चाहिँ के थियो अरे भन्दाखेरि 5जना माओवादीहरू राखेर चाहिँ माओवादीहरू चाहिँ एकै ठाउँमा मारे पछाडि चाहिँ यहाँनिर 5वटा रुख उम्रेको छ क्या। अनि त्यो भएर चाहिँ यो ठाउँलाई अलिक व्यवस्थित गर्ने, राम्रो गर्ने भनेर अलिकति अब भूबनावट अनुसार राम्रै भएर चाहिँ यहाँनिर राम्रो बनाएर लाँदैछ अहिले। अब रिसोर्ट जस्तो त्यहाँ घुम्न आउने यताउता राम्ररी इन्भेस्ट गरिरहेछ, बनाउँदैछ, अझै उयो छ यता। अब दोमुख यहाँनिर दुईवटा बाटो पनि छ, उता बिर्तामोड जाने बाटो, म यता जाने बाटो। अब म चाहिँ यतातिर लाग्छु। मुखाले welcome गरो, धन्यवाद। अब उता जान्छ बिर्तामोड जाने, म चाहिँ यता जान्छु। यता पनि बाटो एकछिन मात्रै नराम्रो, यहाँनिर पिचै पिच। बरु उहाँ पर पुगेपछि हाइवेको बाटो चाहिँ तनावग्रस्त छ है त। ल अब फेरि सुकानी पहाडी गयो, अलिकति चाहिँ घना जङ्गल, यहाँनिर चाहिँ हात्ती बाघ भालुको डेन्जर है। बाटो कोही नभएर ज्यादा टर्निङ भएर एक्सिडेन्ट भयो अरे भने चाहिँ यहाँनिर पनि एक्सिडेन्ट भएको भएकै छ भने चाहिँ हिजो अस्ति मात्र टेम्पो र बाइक के जोडेर बिएनसीमा अहिले उपचार भइरहेछ भन्ने खालको कुरो चाहिँ गर्दै थिएँ होइन कहाँनिर हो। अब यस्तो छ हेर्नु, सखुवै सखुवा। यो सखुवाको फेरि भाउ कस्तो छ भन्ने कुरो सखुवा किन्नेलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन। ल बिचको बाटो चाहिँ यस्तो छ, दामी छ, दामी सरर कुदाउने खालको। तर ज्यादा एक्सिडेन्ट भइरहेछ अरे भने मातेको मान्छेहरू हिँड्ला के होला, कहिले दिन बिग्रेको हुन्छ। त्यही भएर बी केयरफुल, होस गरेर होसको दबाई खाएर हिँड्नुपर्ने हुन्छ। चुप्याक पारी पठाएन छैन त। जाउँ माया डिजेल गाडीमा गरेर सुटिङ बनाउने ठाउँ चाहिँ राम्रो रहेछ। चितवनको डाँडैमा हात्तीहरू ल्याबिज हिँड्छ नि फेरि यहाँ त। म त्यसको सिजनमा हात्तीहरू पाउने बेला चाहिँ के भन्दै थिएँ, ठ्याक्कै फोन आयो मेरो। ल अब अलिकति जङ्गललाई पनि टाटा भयो हो, अब उता पर निस्किन्छु। अनि त्यहाँदेखि चाहिँ दुधे झिलझिले, ए दोमुखा दुधे झिलझिले केर्खा हुँदै दमक पुग्छ है त। ल ल जसो तसो गरेर अब सुरुङ्गाको पुलमा आइपुगिसकियो। हेर्नुहोस् त है, अब यस्तो गरेर हो। यहाँ चाहिँ जङ्गल रहेछ बरु। यहाँको बाटो चाहिँ एकदमै धेरै खत्तम खत्तम पुरै बाटो बनाइरहेछ। अनि बाटो बनाएकोले गर्दाखेरि बाटो एकदमै धेरै यहाँको चाहिँ खत्तमै छ क्या। किन यति साह्रो ढिलो बाइक। ल म अब सुरुङ्गा आइपुगिसकेँ। अनि अघि म तरेकै खोला चाहिँ अब म तर्नुपर्ने हुन्छ, त्यो माइखोलाको पुल। ल यही हो अघि परको माइखोला पुल चाहिँ। अब फेरि म तर्दैछु यता। अब यता यता बाटो आएको भए चाहिँ सजिलो हुन्थ्यो हामीलाई उता दमक जानुको लागि। त्यहाँ भित्रभित्रको बाटो अहिले छैन, के बनिने के प्रोसेसमा होला। अनि उता पर गएर घुमेर आउनुपर्छ। के ठोकेर मार्नु खोज्छ के हो। अब यो दमकको यो एसियन हाइवे बनिने गरेकोले गर्दाखेरि चाहिँ यतापट्टि पुल बनिँदैछ। अब यो पुललाई के गर्छ थाहा भएन। अब उनीहरूलाई इन्जिनियरहरूलाई के छ, ल हटाउँछ कि यसलाई यता बनाएर यता हटाएर फेरि अर्को बनाउँछ कि के गर्छ उनीहरूकै ठाउँमा छ। माइखोला पुल फेरि पनि मैले चाहिँ पार गर्दैछु है ल। धरमपुर आइसकेँ। दुधेहरूलाई छोडेर झिलझिलेहरूलाई छोडेर म चाहिँ धरमपुर आइपुगिसकेँ। अब केर्खा आउँछ, अनि केर्खादेखि पाडाचुङ्गी दमक आउँछ है त ल। अनि के भन्न आँटिरहेको थिएँ, अब यो मेरो बाइक, यो मेरो शेर, मन्स्टर रविन्द्र ढाँट होइन, यसलाई पनि अब बेच्नु पऱ्यो भनेर यसो प्लानिङ बनाउँदैछु। त्यस्तै हो, कहिलेकाहीँ अब मेरो बाइकको पनि भ्लग लगभग लगभग धेरै नआउला जस्तो छ। अब यसलाई सेल गर्नुपर्ने हुन्छ मैले। मलाई त्यस्तै केही समस्या भयो मनीको, त्यही भएर यसलाई अब बेचिदिनु पऱ्यो भनेर विचार गर्दैछु क्या म। त्यस्तै हो, कहिलेकाहीँ अप्स एन्ड डाउन लाइफमा भइबस्छ। मलाई चाहिँ केर्खाले पनि welcome गरिसक्यो। म चाहिँ केर्खा आइपुगिसकेँ। अब अहिले चाहिँ अब पाडाजुङ्गी 4-5 किलोमिटर होला, अनि त्यस पछाडि चाहिँ म दमक पुग्छु। ट्राफिकले पनि welcome गर्यो भने चाहिँ अनि फेरि मेरो सातो पुत्लो उड्यो। हे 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 म्यारिडम न के गरेको है हुन्छ फेरि, बाटो छेक्छेस् भनेर चाहिँ ट्राफिकले welcome गरेर चाहिँ म अर्कोतिर नमस्ते गर्नुपर्ने हुन्छ। हिजो अस्ति आउँदाखेरि यता बाटो आइएछ कि यहाँनिर अस्ति आउँदा उयो बाटो छेकेर उयो परतिर त नि बोकेर नि बारिक बाइक यता लगाएर हामी आएको, दुईजना थियौँ नि। ए बोकेर लैज घुमाइदिउँ के पर लानु भन्नुभयो मामाले पनि, लु लैजाऊ भने लैजाऊ भनेर मेरो पालो म पनि तम्सेर हामी दुईजना भएर चाहिँ बोकेर यहाँदेखि चाहिँ यता लगाएर हामीले लिएको। गाह्रो छ, खै बाटो खोलिन्छ के हो के, बोर्ड लगाउनु बन्द छ भनेर एकपट्टि त्यो पनि गर्दैन, के गर्छ गर्छ, मन परी छ मन परी। अहिले चाहिँ दमकको रत पुलमा आइसक्यो, भाइरल पुल। अब चाहिँ दमक पुग्नु पुग्न आँटिसकेँ। ल अब दमक पुगिसकेँ। यो बसन्ती बाइक यो भिडियो हेरेर कसै आयो भने यो बाइक बेच्दैछु, कमेन्ट छोड्नु होला होइन, सस्तो मस्तोमै दिइहाल्छु यो त। ल रत पुल चलेर के भयो यहाँ त, ल मान्छे फेरि फ्याँक भयो कि क्या हो। हिजो अस्ति मात्रै छोरी मान्छे मारेर फाले गरे भन्दै थियो, के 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 त्यस्तै के के गरे होला भन्दा भन्दै सबको गाडी पो गयो त लास्टको। अब चाहिँ म दमक छिरिसकेँ होइन। अब यो खुसीलाई फोन गरेर यो सामान लगिदिन्छु, अनि कता कता के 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 त्यहाँ मेरो थोरै काम छ, म निस्किन्छु होला। ल यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो होइन, त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला भन्दै आजको लागि म दमकमा इन्ट्री गर्दै यो भिडियोलाई चाहिँ यहीँनिर टुङ्गाइदिन्छु है त। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। ल।